तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ।
कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो घटना घट्छ जसलाई नचाहँदा नचाहँदै पनि हामीलाई त्यसमा विश्वास गर्नुपर्छ। हामी जुन सोचलाई आफूसँग लिएर अगाडि बढिरहेका हुन्छौँ त्यसको परिभाषा नै बदलिन्छ। केही यस्तै खालको घटना मसँग घटेको थियो। मेरो नाम दिलीप हो। म एउटा शिक्षक हुँ। मैले हालमा पनि पढाउँदै गरेको हुँदा मेरो कलेज या मैले पढाउँदै गरेको ठाउँको नाम म भन्न चाहदिनँ। मेरो जस्तो नाम भएका शिक्षक त कति हुन्छन् कति, त्यसैले म आफ्नो नामलाई चाहिँ बदलिरहेको छुइनँ। यो घटना 2065तिरको। त्यो बेला म एउटा कलेजमा एकाउन्ट पढाउँथेँ। एउटा कलेजमा मेरो काम लागेको भर्खर भर्खर 2-3 महिना भएको थियो। त्यो बेलामा म यो सहरमा एक्लो थिएँ। मेरो परिवार गाउँमा बस्थ्यो, त्यसै कारण म एउटा भाडाको घरमा बस्थेँ। त्यो बेलामा त्यो ठाउँमा बस्ती बन्दै थियो, त्यसै कारण त्यति धेरै मान्छेहरू थिएन। म जब यो सहरमा नयाँ नयाँ आएको थिएँ तब म थोरै आत्तिएको र चिन्तित थिएँ। तर जुन ठाउँमा मैले कोठा पाएको थिएँ त्यहाँका सबै राम्रा मान्छेहरू थिए, सबै मिलेर नै बस्थे। त्यसै कारण मैले कहिले एक्लोपनाको महसुस गर्न परेन। मेरो घरबाट कलेज 5 किलोमिटर जति टाढा थियो। नयाँ काम भएको कारण मेरो बजेट पनि कम थियो। त्यसै कारण कलेज आउन जान मैले एउटा सेकेन्ड ह्यान्ड बाइक किनेको थिएँ। दिन बितिरहेका थिए र फेरि त्यो दिन आयो जसलाई म चाहेर पनि बिर्सन सक्दिनँ। यो घटना भदौ महिनाको। म आफ्नो क्लास जति सकेर हामी सबै बाँकी सरहरूसँग स्टाफ क्यान्टिनमा बसेका थियौँ। तब मलाई थाहा भयो कि भोलि हाम्रो प्रिन्सिपल सरको छोरीको जन्मदिन हो र हामीलाई उहाँको फङ्सनमा बोलाइएको छ। भोलिपल्ट कलेज सकेपछि म घरमा फर्केँ। नुहाई धुवाई गरेर पार्टीको लागि तयार भएँ र आफ्नो बाइक लिएर निस्केँ। फेरि बाटोमा मैले एउटा पोस्टकार्ड किनेर खाम किनेर त्यसैमा पैसा र कार्ड राखेर गिफ्ट तयार गरेँ। जहाँ पार्टीको लागि हल तयार भएको थियो म त्यतातिर लागेँ। तर त्यो हल जहाँ भनिएको थियो मलाई त्यो ठाउँको बारेमा त्यति थाहा थिएन। त्यसै कारण बाटोमा मान्छेहरूलाई सोध्दै सोध्दै म अगाडि बढिरहेको थिएँ। करिब 1-1.5 घन्टामा म त्यो ठाउँमा पुगेँ। खोज्दा खोज्दा हैरान। त्यो पार्टीको रमाइलो र चमक दमक देखेर त मेरो आँखामै चमक आयो। प्रिन्सिपलजीले राम्रो पार्टीको योजना बनाएका थिए। मैले त्यहाँ प्रिन्सिपल सरलाई भेटेँ र उहाँले निकै आफ्नोपनले आफ्नो परिवारहरूसँग भेटाउनु भयो। त्यहाँ धेरैजनासँग मेरो चिनजान भयो, जोसँग कुरा गर्दै जाँदा समय कतिखेर बित्यो थाहै भएन। हेर्दा हेर्दै रातको 10 बजिरहेको थियो। म पार्टीबाट अब घर जानको लागि निस्केँ। रात परिसकेको हुनाले बाटोहरू सुनसान नै देखिरहेका थिए। जुन ठाउँबाट म जाँदै थिएँ त्यहाँको बाटोमा दुवैतिर ठुला ठुला रुखहरू लागेको थियो, जुन त्यहाँ चलिरहेको हावाको कारण हल्लिरहेको थियो। त्यो समयमा त्यहाँ रुखहरूमा भइरहेको हल्ला, त्यो हावा चलिरहेको आवाज थाहा छैन किन एउटा डरलाग्दो अनुभव मनमा गराउँदै थियो। उसो त यो वर्षाको मौसममा यो कुराहरू साधारण नै थिए। आफ्नै धुनमा बाइक चलाइरहँदा पनि थाहा छैन किन मनमा एउटा छटपटाहट जस्तो महसुस भइरहेको थियो। बर्खाको बेलामा त हरेकतर्फ चिसो र हरियाली छाइरहेको हुन्छ, तर रातमा सुनसान बाटोले मनमा डर त जन्माइहाल्छ। केही यस्तै स्थिति मेरो बनिरहेको थियो। आकाश कालो बादलले घेरिएको थियो। अब त पानी पर्ला जस्तो भान भइरहेको थियो। पानी पर्नुभन्दा पहिले म घर पुग्न चाहन्थेँ, त्यसैले म छिटो छिटो आफ्नो बाइक कुदाउँदै थिएँ। त्यो पार्टी हलबाट केही दूरीमा पुगेको मात्रै थिएँ, गाडाङ गुडुङ गरेर पानी त पर्न सुरु भइहाल्यो। मसँग न रेनकोट थियो न छाता। पानीबाट बस्न म वरिपरि कुनै पसल या कुनै छत खोजिरहेको थिएँ। थोरै दूरीमा एउटा प्रतीक्षालय जस्तो देखेँ। म त्यहीँ गएर ओत लागेँ। पानी पर्न पनि सानोतिनो परिरहेको थिएन।
दबाएरै पानी परिरहेको थियो। यसरी पानी परिरहेको कारण वातावरणमा चिसोपना धेरै बढेको थियो। थोरै भिजेको पनि हुँदा म चिसोले काम्न थालेँ। त्यो बेलामा मलाई तातो चियाको याद आउँथ्यो। करिब 30 मिनट त्यहाँ बितिसकेको थियो, तर अझसम्म पनि त्यो पानी त सानो हुने नामै लिइरहेको थिएन। म कहिले घडीतिर हेर्थेँ भने कहिले आकाशतिर, र मनमा नै यो सोच्थेँ कि कतिखेर रोकिने हो यो घाँडो र त्यहाँबाट घरतिर जान पाउने हो। फेरि अचानक पानी पर्ने गति अलि कम भयो। मैले सोचेँ कि पानी पर्न कम भइहाल्यो, यही मौका हो, निस्किहाल्न पर्यो। थाहा छैन फेरि जोड जोडले पानी पर्न थाल्यो भने पछि रात बिताउनु पर्छ यहीँ। त्यसै कारण म भाग्दै आफ्नो बाइक भएको ठाउँमा पुगेँ। त्यो बेलामा किक हान्ने बाइककै गएर मरी मरी किक हान्न थालेँ, तर किन हो कुनी बाइक सुरु नै भइरहेको थिएन। म लगातार किक हानिरहेको थिएँ, तर सायद बाइक पनि बाउ खाएर बसेको थियो, चल्दै चलिरहेको थिएन। बाइकमा पेट्रोल त फुल थियो, तर थाहा छैन किन यत्रो किक हानिरहँदा पनि बाइक स्टार्ट भइरहेको थिएन। बाइक त सेकेन्ड ह्यान्डै हो हुन त, सायद इन्जिन पुरानो भएर हो या पानी पो पस्यो कि जस्तो पनि लाग्यो। मैले बाटोको दुवैतर्फ हेरेँ, जहाँ टाढा टाढासम्म कोही देखिरहेको थिएन। अब त्यहाँ त्यो समयमा कुनै मेकानिक पाउनु त सपना जस्तै हो। अब मलाई रिस उठ्न थालिसकेको थियो, तर भाग्यलाई सराप्नु बाहेक म के नै गर्न सक्थेँ। अब बाइकलाई धक्का मार्न पर्ने भयो, अरू केही उपाय थिएन। त्यही भएर म बाइकलाई ठेल्न थालेँ। चिसो र थकाइले गर्दा मेरो जिउ दुख्न थालेको थियो। बारम्बार दिमागमा एउटै कुरा आइरहेको थियो कि म कतिखेर आफ्नो घरमा पुग्छु। यही सबै सोच्दै म अगाडि बढिरहेको थिएँ। म यो पनि सोचिरहेको थिएँ कि कोही भेटे मद्दतको लागि सहयोग त माग्न सकिन्थ्यो, तर बिस्तारै बिस्तारै परिरहेको पानी र बढ्दो अन्धकारले मेरो आशालाई निराशामा बदलिरहेको थियो। म धेरै थाकिसकेको थिएँ। हातखुट्टाले साथ दिन छोड्ला जस्तो भइरहेको थियो। मलाई तिर्खा पनि लागिरहेको थियो। त्यत्तिकैमा मैले छेउमा एउटा चियाको ठेला जस्तो देखेँ, जसको छेउमा पाल लागेको थियो, तर त्यहाँ कोही पनि थिएन। जसलाई देखेर मेरो आधा आश चाहिँ जाग्यो कि कोही त छ कि त्यहाँ भनेर। मैले आफ्नो बाइकलाई छेउको स्ट्यान्डमा राखेर तुरुन्त त्यहाँ गएर हेरेँ, तर त्यहाँ पुगेर पनि मलाई निराशा नै प्राप्त भयो। त्यहाँ ठेला मात्र थियो, सायद त्यो ठेलावाला सब बन्द गरेर त्यहाँबाट हिँडिसकेको थियो। त्यहाँ रहेको एउटा बस्ने ठाउँमा म एकछिन बसेँ। त्यो बेलामा मसँग मोबाइल पनि थिएन। त्यहाँ बसेर म आफ्नो रुमालले आफ्नो अनुहार पुछिरहेको थिएँ। त्यही बेलामा एउटा आवाजले मेरो ध्यान तान्यो, सुन्नुहोस् त। अचानक आएको त्यो आवाजले म थोरै आत्तिएँ पनि। थोरै टाउको घुमाएर हेर्दा एउटा केटी छेउमा उभिएकी थिए, जसको उमेर धेरैभन्दा धेरै 25 वर्षको थियो होला। उसको काँधमा एउटा पर्स झुन्डेको थियो। पहिलोचोटि उसलाई देखेर म थोरै डराएको पनि थिएँ, किनकि यस्तो बाटोमा अहिलेसम्म मैले एउटा पनि व्यक्तिलाई भेटेको थिएन। म यो पनि सोच्दै थिएँ कि यो केटी कहाँबाट आइपुगी, यो पनि यो बेलामा रातमा। सायद मेरो मनमा आइरहेको प्रश्नलाई त्यो केटीले बुझिसकेकी थिए। के तपाईँ मलाई खावासम्म छाडिदिन सक्नुहुन्छ? म कति समयदेखि मेरो साथीलाई कुरिरहेको छु, आउँछु भन्थ्यो, तर खोइ के भयो, आइ नै पुगिनँ। मैले तपाईँलाई यहाँ आउँदै गरेको देखेर तपाईँसँग लिफ्ट मागौँ जस्तो लाग्यो। मलाई त्यो केटी खुस्केट हो कि क्या हो जस्तो नि लाग्यो। मान्छे कहाँदेखि बाइक ठेल्दै आउँदैछ, अनि त्यसलाई त्यो ठेलेको बाइकमा लिफ्ट रे। त्यसपछि त्यो ठेला राखेको ठाउँमा आउँदा त मैले कसैलाई पनि देखेको थिइनँ, र पछि कताबाट आएको भए, यो हिँडेर आएको भए मैले त सुन्नुपर्ने हो। त्यो केटी थोरै भिज्न पनि पर्ने हो, त्यो भिजेको पनि थिइनँ, आफू चपक्क भिजेको छु यहाँ। मैले थोरै अन्कलाउँदै सोधेँ, म अघि आउँदा त तपाईँलाई देखाएको थिइनँ नि, यत्रो पानी परेकोमा तपाईँ त थोरै पनि भिज्नु भएको छैन। उसले भने, यो पानी पर्नुभन्दा पहिलेदेखि म यहाँ ओतमा बसेको थिएँ, म त साथी कुरिरहेको थिएँ नि त, तर अचानक पानी पर्न थाल्यो र रोकिने नामै लिइरहेको थिएन। यत्रो पानी परिरहेको बेलामा साथी नआएपछि म त बिचल्लीमा नै परेँ नि, तर कोही अन्जान व्यक्तिसँग सिधै बोल्न डर लागेर तपाईँ आएको देखेर म उता पछाडि गएर लुकेको थिएँ भनेर एउटा दिशातिर देखाएँ, जुन त्यो ठेलाको पछाडितिर थियो। जब मलाई लाग्यो कि सबै ठिक छ, तपाईँसँग मद्दत माग्न आएँ। तपाईँको मद्दत त गर्थेँ होला, तर मेरो बाइक स्टार्ट त भइरहेको छैन, ठेल्दै ल्याएको चाहिँ देख्नु भएन? उसले भने, हो र, मैले त ध्यानै दिइनँ, एकचोटि कोसिस गर्नुहोस् न, चलिहाल्छ कि। मैले भने, कैयौँचोटि कोसिस गरिसकेँ तर भएन, कि हान्दा हान्दा थाकिसकेँ, तर बाइक स्टार्ट नै भइरहेको छैन। त्यो केटीले फेरि मलाई एकचोटि कोसिस गर्नको लागि भने। थाहा छैन कि उसको कुरा सुनेर मलाई लागिरहेको थियो कि मैले एकचोटि फेरि कोसिस गर्नुपर्छ होला। म फेरि बाइकलाई किक गर्न थालेँ र अचम्मको कुरा, बाइक एकै किकमा पो स्टार्ट भयो बा। मैले त्यो केटीतिर आश्चर्य भरिएको आँखाले हेरेँ र त्यो केटीले थोरै मुस्कुराउँदै भनिन्, हेर मैले भनेको थिएँ नि। मलाई भने विश्वास नै भइरहेको थिएन, किनकि जहाँसम्म मलाई थाहा थियो बाइकमा केही समस्या थियो जसकारण यो चलिरहेको थिएन। तर मेरो लागि यो कुराहरू सोच्ने समय थिएन। मेरो लागि त यही कुरा काफी थियो कि बाइक ठिक भइसकेको थियो र अब म छिटोभन्दा छिटो घरमा पुग्न सक्छु। मैले त्यो केटीतिर हेरेर भने, आउनुहोस् बस्नुहोस्, तपाईँलाई म तपाईँले भनेको ठाउँसम्म छोडिदिन्छु। ऊ पछाडि आएर बसी र हामी त्यो ठाउँबाट अगाडि बढ्यौँ। पानी पुरै रोकिएको थिएन, बिस्तारै बिस्तारै त पानी परिरहेको थियो। हामी बिस्तारै अगाडि बढिरहेका थियौँ। त्यो केटीको बारेमा मेरो मनमा अनेक प्रश्नहरू थिए कि ऊ को हो, कहाँ जान लागेको। मैले उसँग उसको नाम सोधेँ। उसले उसको नाम निशा बताइन्। फेरि मैले सोधेँ, एउटा कुरा सोध्न सक्छु निशाजी, यति राति कहाँ गएर आउनु भयो नि? ठाउँ नै सुनसान थियो, त्यस्तो ठाउँमा एक्लै हिँड्नु ठिक होइन त? त्यहाँ केही दूरीमा एउटा होटल छ, भ्यू पोइन्ट, म त्यहीँ रिसेप्सनिस्टको रूपमा काम गर्छु। म आफ्नो सिफ्ट सकेर घर फर्किँदै थिएँ। मेरो साथी मलाई सधैँ पिकअप गर्थे, आउँछु पनि भन्दै थिए, कहाँ गई खोइ, तर धन्न तपाईँ आइपुग्नु भयो। मैले सधैँ साथी लिन आउँछ भन्दा, होइन म गाडीमा पनि जान्थेँ तर आज ढिला भएको भने। मैले एक्लै त्यहाँ बस्न डर लागेन भने, तर उसको उत्तर दुःख लाग्दो या भनौँ डर लाग्दो खालको थियो। उसले भने, डर, दुःख, चिन्ता जस्ता चिजबाट म धेरै टाढा आइसकेको छु, अब त मात्र पर्खाइमा छु। यति भनेर ऊ रोकी। मलाई उसको कुरा सुनेर थोरै कस्तो कस्तो लाग्यो र सोधेँ, के कुराको पर्खाइमा हुनुहुन्छ? उसले कुरालाई मोडेर मेरो बारेमा धेरै सोध्नुभयो, अब तपाईँ भन्नुहोस्, तपाईँ के गर्नुहुन्छ? मैले आफू एउटा शिक्षक रहेको र एकाउन्ट पढाउने कुरा बताएँ। हामी यसरी नै कुरा गरेर अगाडि बढिरहेका थियौँ। अब पानी पर्न पनि बन्द भइसकेको थियो र हामी दुवैजना शान्त थियौँ। तर मेरो मनमा अनेकौँ प्रश्न अझै पनि उठिरहेका थिए, जस्तो कि मेरो बाइक आफै बन्द हुनु र फेरि अचानक त्यो केटी भेटिनु, स्टार्ट नभइरहेको बाइक अचानक स्टार्ट हुनु र त्यो केटीले भनेको ऊ केही चिजको पर्खाइमा चाहिँ मलाई ती सबै निकै अनौठो लागिरहेको थियो। अर्को कुरा, जब कोही बाइकको पछाडि बस्छ, हामीले हाम्रो पछाडि कोही बसेको या कसैको हुनुको लोड या त्यो गरुङ्गोपना महसुस त गर्छौँ, तर मलाई यस्तो केही महसुस भइरहेको थिएन। केटीको वेटै थिएन या अरू नै केही, मलाई थाहा छैन। थोरै बेरपछि हामी उसले भनेको ठाउँमा पुग्यौँ। मैले पछाडि फर्केँ भने कहाँ झर्ने, तर उसले केही जवाफ दिएन। मैले फेरि सोधेँ, तपाईँ कहाँ झर्ने? ऊ अझै पनि चुपचाप बसेकी थिए। उसको हातको स्पर्श मेरो काँधमा म महसुस गर्न सक्थेँ। त्यही बेलामा मेरो ध्यान मेरो बाइकको ऐनामा गयो। तब मलाई एउटा झट्का लाग्यो, किनकि ऐनामा त्यो केटी देखिरहेकी थिइनँ। मैले सुनेको थिएँ भूत प्रेत आत्माको छाया ऐनामा देखा पर्दैन। यसको मतलब मेरो पछाडि बस्ने जो कोही भए पनि कुनै केटी त पक्कै थिएन। यो थाहा भएपछि मेरा त हात खुट्टा काम्न थाले। मेरो जिउमा एउटा डरको लहर दौडिन थाल्यो, जसकारण बाइकको ब्यालेन्स पनि बिग्रियो। मेरो हातबाट बाइकको नियन्त्रण गयो र बाइक चिप्लियो। तर बाइकको स्पिड धेरै थिएन, जसकारण मलाई धेरै चोट भने लागेन। तर मेरो शरीरको केही भागमा चोट लागेको थियो, जसबाट थोरै रगत आइरहेको थियो। मैले आफूलाई सकेसम्म सम्हालेँ। अब बाटोमा पछारिएको म मात्रै थिएँ। मेरो बाइक एकातिर, म एकातिर, तर मेरो पछाडि बस्ने त्यो केटीको नामो निशान थिएन। म त यताउति हेर्दै पनि थिएँ, कतै देखिन्छ कि भनेर, तर के खाएर देख्नु। बाटो छेउको हिलोमा मै मात्रै पछारिएको थिएँ। मेरो दिमागले त काम गर्न बन्द गर्ला जस्तो भइरहेको थियो। त्यो केटी त्यत्रो बाटोमा निकै बेरदेखि मेरोमा बाइकमा बसेकी थिए र चाहेको भए मलाई के हानि पनि गर्न सक्थे। भूतले त मार्छ तर्साउँछ मात्रै भनेर सुन्थेँ, तर उसले त्यस्तो केही गरेन। तर किन, के चाहिएर चाहिँ मेरो बाइकमा बस्न आएको त? सारा प्रश्न मात्र थियो। म त्यहाँ बसिराख्न सकिनँ। मैले बल्ल बल्ल बाइक उठाएँ। अब फेरि बाइक स्टार्ट हुने हो होइन भनेर सोचिरहेको थिएँ, तर बाइक चाहिँ स्टार्ट भयो। ए, त्यसपछि म आफ्नो घर फर्केँ। घर पुगेर पनि म कामिरहेको थिएँ। डर र चिसो दुवैले गर्दा मेरो मुटुको धड्कन बढिरहेको थियो।
त्यो रात मलाई निन्द्रा नै लागेन। बिहान भयो, तर रातको त्यो यादहरू मेरो दिमागमा अझ घुमिरहेको थियो। म जान्न चाहन्थेँ कि ऊ को हो। त्यो बेलामा मलाई याद आयो कि उसले कुनै भ्यू पोइन्ट नाम गरेको होटलमा बस्ने काम गर्ने भनेर भनेकी थिए। मैले त्यहाँ गएर त्यहाँको बारेमा जानकारी लिन चाहेँ। तब थाहा भयो कि त्यो केटीको 2 वर्ष पहिले मृत्यु भएको थियो। त्यहाँ काम गर्ने एउटा महिलाले मलाई भनिन् कि हिजो जस्तै एउटा रातमा ऊ घर जान हिँडेकी थिए, तर पानी परिरहेको कारण ऊ त्यहीँ एक ठाउँमा ओत लागेर बसिरहेकी थिइन्। अचानक एउटा जडाया ट्रक ड्राइभरले बाटै छोडेर ऊ उभिएको ठाउँमै लगेर ठोकिदियो र ठाउँको ठाउँ उसको मृत्यु हुन्छ। ऊ त्यहाँ घर जान कुरिरहेकी थिए र पछिल्लो 1 वर्षदेखि नै कैयौँले उसलाई एउटा केटीले लिफ्ट माग्ने र आफ्नो घर जाने बताउँछिन् र बाघ त्यहाँसम्म पुग्दा कसैले पनि कोही देख्दैन र अझै पनि ऊ त्यहाँ आफ्नो घर जान लिफ्ट मागिरहेको भेटिन्छ अरे। त्यहाँबाट जाने सबैले त होइन, कसै कसैले मात्र उसलाई देख्छन् रे। त्यो महिलाको कुरा सुनेर मैले बुझेँ कि सायद मैले केही त्यस्तै अलौकिक शक्तिलाई भेटेको थिएँ जो आफ्नो घर जान चाहन्थे।
नमस्ते, मेरो नाम मन्दीप दुतराज हो। मेरो घर धादिङ अमरको। आज म र मेरा केही साथीहरूसँग घटेको घटना भन्न जाँदैछु र यो घटना यही 2080 साल चैत महिनाको 27 गतेको सत्य घटना हो। मेरो साथीको नाम सुरज हो र चैतको 27 गते उसको जन्मदिन र हामी त्यो दिन काठमाडौँमै थियौँ। अनि सुरजले चाहिँ फोन गर्यो र भन्यो, भोलि त मेरो जन्मदिन पर्छ है, मैले सबै साथीहरूलाई भनेको छु गाउँ जानुपर्छ भनेर पनि, तँ पनि जानुपर्छ है यो भन्यो। र हामी सबजना थानकोटमा भेट्ने कुरा भयो र सबैजना बेलुका 5 बजेतिर गयौँ। पुग्दाखेरि लगभग रातिको 8 बजिसकेको थियो र साथीहरू सबैजना मिलेर केक र एउटा खसीको पनि व्यवस्था मिलायौँ र सबै मिलेर बनायौँ। र हामीहरू 15 जना जति थियौँ, काठमाडौँबाट 7 जना र गाउँको केटाहरू 8 जना। अनि हाम्रो गाउँभन्दा अलि माथि मिलनचोक भन्ने एउटा तामाङ गाउँ छ। त्यही तामाङ गाउँमा एउटा चिनेको दाइ भाउजू घरमा बसेर रक्सी र मासु खायौँ। सबजना बर्थडे पार्टीको रमाइलो खाँदा खाँदा सबैजना झ्याप भएको थियो र खाँदा खाँदै रातिको 2 पनि बजिसकेको रहेछ। एउटा रोनस भन्ने साथी अलि बढी नै झ्याप थियो र उसको पसल भएको हुँदा उसले भन्यो कि आजै काठमाडौँ जाऊँ भनेर। अरू साथीहरू पनि जाने भयो ल जाउँ जाउँ भन्न थाले। म र मेरो मामा चाहिँ भोलि बिहान जाउँला, यति राति नजाउँ भने। तर मेरो साथी सुरजले होइन अहिले नै जाउँ, अहिले नै जाउँ, भोलि बिहान त अब उठ्नै पनि सकिँदैन, अहिले नै गयो भने भोलि तनाव पनि हुँदैन केही। उसको कुरा सुनिसकेपछि चाहिँ मेरो मामाले पनि जाउँ न त भनेर भन्नुभयो। तर मलाई चाहिँ यति राति हिँड्न मनै थिएन र गाउँको साथीहरू पनि अब सुत्नु पऱ्यो, हामी आफ्नो घरमा जान्छौँ भन्दै जान थाले। मलाई पनि आफ्नै घरमा गएर सुत्न मन त थियो, तर सँगै आएको साथीहरू काठमाडौँ जानको लागि आफ्नो आफ्नो बाइक स्टार्ट गर्न थाले। अनि मामाले पनि जाउँ सबैजना, सबै जाने हो, यति बेला त बाटो पनि खाली हुन्छ, भोलि दिनतिर जाने हो भने फेरि जाममा नि पर्न सकिन्छ। त्यसपछि हामी 7 जनै काठमाडौँ जान लाग्यौँ र त्यति बेला रातिको 2 बजे निस्क्यौँ र हाम्रो तल हाइवे निस्किन 10 मिनट जति लाग्यो। हामी जब खानीखोलाबाट छिट्टो पुग्ने बाटो जाऊँ भनेर साथीहरूले भनेर गयौँ। बाटो पुरै कच्ची थियो र केही समयपछि राम्रो बाटो आयो र जब राम्रो बाटो आयो अलि परतिर मेरो पछि पछि मेरो साथीहरू आउँदै थियो। त्यति बेलासम्म रक्सीले पनि छोडिसकेको थियो। म अगाडि जाँदै थिएँ र जब मैले त्यो बाटोभरि नै ठुला ठुला ढुङ्गा र दाउरा जस्तो मुढाहरू देख्न थालेँ, जुन कोही मान्छेले त त्यसरी राख्न सक्दैन थियो किनभने ती धेरै ठुला ठुला थिए। मलाई थोरै थोरै डर लाग्न थाल्यो। त्यसपछि जति जति अगाडि गइँदै थियो उति उति बाटो ढाक्दै थियो त्यो ढुङ्गा र दाउराले। मामा मेरो छेउमै थिए, उहाँ पनि थोरै अचम्ममा पर्नुभयो र मैले बाइक अलि स्लो गरेर सबैजना सँगै हिँडौँ भनेपछि हामी सबै बिस्तारै अगाडि बढ्न थाल्यौँ। थोरै अगाडि बढेका थियौँ कि पछाडिको बाटोमा त पुरै आगो पो बलाएछ त। 6-7 जना थियौँ हामी सबै डराएका थियौँ र त्यहाँबाट को हामीलाई तर्साउने भनेर कराउन थाल्दा एउटा केटी रोएको आवाज सुनियो। त्यो बेलामा मैले मात्र होइन, हामी त्यहाँ भएका सातैजनाले त्यो केटी रोएको आवाज सुनेका थियौँ। त्यसपछि त हामी त्यहाँबाट बाइक लिएर निस्क्यौँ र 3, 3:30 बजीतिर काठमाडौँ आइपुग्यौँ र होटेलमा सुत्यौँ। भोलिपल्ट बिहान मेरो साथी मिलन त ज्वरो नै आएर थला परेको थियो। अनि त्यो दिन दिउँसो एउटा जान्नेकोमा लगेपछि जान्नेले भन्यो कि उसको त सातो पो गएछ, धन्न अरू साथीहरूलाई केही भएन। र त्यो दिनदेखि राति अब कहिल्यै हिँड्दिनँ,